छैन गरेको, मजा आउँदैछ।
घरमा आउँछ अझै। 35 साल यहीँ बसेको भयो।
समयदेखि चाहिँ अहिलेसम्म सतासीधाम यहाँ आइपुगेको छ।
नमस्ते साथीहरू, welcome to Nabin Niraula vlog. अब हामी आज चाहिँ यहाँ झिलझिले आइपुगेको छौँ र यहाँ सतासीधामको गेट पनि देख्न सक्नुहुन्छ। अब हामी आज चाहिँ सतासीधामको यात्रा गर्न गइरहेको छौँ र सतासीधाम चाहिँ ठ्याक्कै यहाँदेखि 4.5 किलोमिटर अगाडि छ र अब हामी जाँदैछौँ है त। साथीहरू, आज चाहिँ हामी अब परिवारै जाँदैछौँ, नानीलाई पनि लिएर जाँदैछौँ। नानी हेलो भन। नानीको चाहिँ अब गर्मी भएर अलिक मुड अफ छ।
यात्रा पनि हामीले सधैँ चाहिँ चारालीबाट सुरु गरेको थियौँ। चारालीबाट पश्चिम लाग्दै हामी बिर्तामोड, सुरुङ्गा, दुधे हुँदै झिलझिलेसम्म आइपुगेको थियौँ र झिलझिलेबाट ठ्याक्कै उत्तरपट्टि हामीले सताक्षी धामतिर जाने गेट देख्छौँ र हामी त्यो गेटबाट प्रस्थान भइरहेको छौँ। अहिले त सताक्षी धाम जाने बाटो पनि पुरै व्यवस्थित र पिच रोड रहेछ। यहाँको हरियाली र सौन्दर्यले भरिएको बाटो हिँड्न पाउँदा हामीलाई एकदम गौरव महसुस भइरहेको छ। हामीले बाटोमा केही हदसम्म बोट बिरुवाहरूलाई रङरोगन गरेको पनि देख्यौँ र त्यो रङरोगनले एकदमै यस क्षेत्रलाई सुनमा सुगन्ध थपे जस्तो महसुस पायौँ। अत्यन्तै सुन्दर देखिएको छ यो बोट बिरुवाहरू, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ साथीहरू। यस क्षेत्रको वरपर जङ्गल र हरियाली क्षेत्रमा धेरै प्रकारका जडीबुटीहरू पाइन्छन्, जसले यो ठाउँलाई धार्मिक मात्र नभई स्वास्थ्यको हिसाबले पनि एकदमै महत्त्वपूर्ण मानिन्छ।
ल साथीहरू, अब त्यहाँदेखि 4.5 किलोमिटर हामी अघि बढिसकेपछि हामी सताक्षी धाम आइपुग्यौँ र अब मेन गेटमा आइपुग्यौँ। अब यहाँदेखि भित्र हुँदै हामी तपाईँहरूलाई सबै ठाउँहरू देखाउनेछौँ है त। अनि त्यसको बारेमा अब विवरणहरू पनि दिँदै तपाईँहरूलाई सबैतिर लानेछौँ। पार्किङ गर्ने चाहिँ यही हो, ए तल पनि हुन्छ?
छ अरे तल?
छ
ए तल पार्किङ क्षेत्र पनि रहेछ। अब हामी तलै पार्क गर्छौँ। उहाँ हेर छोरी मङ्की हो, ओह मङ्की देख्यौ?
देख्यो त, मैले भनेको थिएँ नि मङ्की छ भनेर।
मङ्की छ देख्यौ नि? गाई मङ्कीहरू हेर्नुपर्छ नि ल। ऊ मङ्की हेर, काउ मङ्की, वाउ मङ्की तिनवटा, आहा खुलै रहेछ गेट। गेट चाहिँ एकदम परेवा हेर्दै रमाइलो गर्दै उहाँ उठाएर बसिरहेको छिन्। अब हामी यता सताक्षी धारा भनेको यहाँबाट रहेछ।
ए यहाँ
अब हामी यहाँदेखि तल जान्छौँ।
स्वीकृतिलाई लिएर जान त अलिक साध्य हुँदैन होला, त्यही भएर
स्वीकृतिलाई के गर्नु, कि तिमी र स्वीकृति बस्छौ?
अब बस्नु पर्यो होला नि। अब स्वीकृति नानी लिएर आएको छौँ साथीहरू, आज अलिक गाह्रै छ है तपाईँहरूलाई देखाउन, तर नवीन सरले देखाउनु हुनेछ है त तपाईँलाई सबै।
म पुगेर आउँछु नि त तल। ल यहाँदेखि म तल सर तपाईँहरूलाई लिएर जान्छु। हामी चाहिँ अहिले तपाईँहरूलाई प्राचीन ऐतिहासिक प्राकृतिक सम्पदातर्फ लैजाँदैछौँ साथीहरू।
मेरो छोरी पनि जान्छु भने अब जसो तसो लानै पर्यो है, अब बल्ल बल्ल आएको लानै पर्यो छोरीलाई पनि। अब यहाँ पनि देख्न सक्नुहुन्छ।
अब यहाँ चाहिँ अब शिव पार्वती विश्राम स्थल लगायत बिरेनुन औषधि पानी, तातो पानी, सहस्र गौधारा, नाग गुफा, द्रौपदी तलाउ, शिव झरना, आकाश गङ्गा, पाण्डव बगैँचाहरू देख्न सक्ने रहेछौँ साथीहरू। अब हामी जाँदैछौँ, उहाँदेखि हेर्न सक्नुहुन्छ पानी बगेर आइरहेछ। हामी अहिले द्रौपदी नुहाउने, द्रौपदीले पहिला नुहाएको स्थलसम्म पुग्दैछौँ। टेक नि त लु, केही हुँदैन ल, हिँड।
यो यसमा टेकेर हिँड्न चाहिँ रमाइलो हुँदो रहेछ क्या यो माटोमा।
रमाइलो हुन्छ नि, चिप्लो छ नि छोरी। यहाँ चाहिँ शालिग्रामहरू पनि भेटिन्छ है सोनिका, यो नदीमा चाहिँ नि विशाल शालिग्रामहरू भेटाइन्छ। यहाँनिर पहिला पनि आएको थियौँ, अनि अहिले पहिला चाहिँ अब हाम्रो विवाह भएको थिएन त्यति बेला हामी आएको थियौँ। अहिले चाहिँ नानीलाई पनि लिएर हामी आइपुगेको छौँ। स्वीकृति पनि एकदम खुसी छौ होइन जाँदा? के रे लडिन्छ है, लडिन्छ है। हामी अहिले शिव पार्वती विश्राम स्थलमा आएको छौँ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हाम्रो शिवजी भगवान्को मूर्ति। त्यसै गरी यहाँ हो है छोरी, एकछिनै लडिन्छ है, एकछिन लडिन्छ है। यहाँ चाहिँ मूर्ति बनाएको रहेछ हाम्रो शिवजी भगवान्को। त्यसै गरी पार्वती भगवानको पनि यहाँनिर देख्न सक्छौँ हामी, मूर्ति बनाएको रहेछ। विभिन्न शिलाहरू राखिएको छ, परमेश्वर भगवान रक्षा गर्नु। शालिग्रामहरू पनि हामीले यहाँ देख्न सक्छौँ। परमेश्वरी भगवान, परमेश्वरी। शिव पार्वती विश्राम स्थलदेखि हामी अगाडि बढिरहेछौँ। ल जाउँ जाउँ जाउँ, हिँड हिँड हिँड। ओ मामा पर पुगिसक्नुभयो, छिटो जाउँ। आऊ,
लाडे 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 म सम्हालो। ढुङ्गा हो, त्यस्तो ढुङ्गामा चाहिँ नहिँड्नु नि।
भाँसिन्छ नि, एकछिन एकछिन केही भएको छैन, हिँड न। जान्न भित्र गएन नि छोरी।
त्यस्तो पखालिदिनु।
हाम्रो शिव पार्वती विश्राम स्थल कटेपछि हामीले यहाँ गणेश भगवानको मूर्ति देख्न पाउँछौँ।
यहाँ देख्न सक्नुहुन्छ गणेशको मूर्ति कति राम्रो बनाइएको रहेछ।
छोरी चाहिँ गलेर
स्वीकृति कस्तो छ गणेश भगवानको मूर्ति?
जय भगवान गरेर आऊ, जाऊ
जाऊ आऊ जिवा गर भगवानलाई, जिवा गर, जिवा गर, नमस्ते गर, माया गर्ने भगवानलाई।
जय भगवान गर।
मलाई धेरै पढ्न आओस् भन।
हो लु जाउँ, ल जो।
आँखा चिम्लिनु भयो
यहाँनिर चाहिँ एउटा पुल पनि निर्माण भएको रहेछ।
ल भन, धेरै आँखा चिम्लिनु भगवानले कि ल भन।
हामी जाँदैछौँ।
साथीहरू अलिकति हिँडाइपछि हामी चाहिँ अब यस्तो बाटोमा आइपुगेको छौँ र अब हामी यसरी ढुङ्गाहरू टेक्दै टेक्दै अघि बढ्दै गइएको छ। र यहाँ चाहिँ चिप्लो पनि अलिअलि होसियार भएरै आउनुपर्छ।
लडिन्छ है छोरी, बिस्तारै
हिँड्दाखेरि चाहिँ निकै होसियार। हामीले नानी लिएर आए पनि हामी चाहिँ बाटो त्यो त्यस्तो अप्ठ्यारो नभएको कारणले गर्दा सजिलै हिँड्दैछ।
उता
तर मेरो छोरी चाहिँ हिँड्छु भनेर आफै हिँडिराखेको
बोक्छु भन्दा नि मान्दिनँ छोरी चाहिँ, हिँड्दै जाँदा पनि ठिकै छ। अब छोरी त्यताबाट नजाऊ, भाँसिने रहेछ कतिपय ठाउँहरूमा चाहिँ।
तीर्थस्थल भनेर पनि होला मेरो छोरी आफै हिँडेर जान्छु भनेको होला। मेरो छोरीलाई धेरै पढ्न आओस् ल, ज्ञानी हुनु।
त्यता नजाऊ, यताको बाटो, यताको बाटो, छिटो छिटो छिटो, त्यता हिलो छ, त्यता खुट्टा भाँसिन्छ।
यता हो, यता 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 हो, यता। उसलाई चाहिँ उहाँ पानीमा खेल्न मजा आएर यताको बाटो जाँदै थिएँ है त डल्ली। साथीहरू अलिकति अघि बढिसकेपछि चाहिँ अब यहाँ हामीले शिवजीको मूर्ति पनि देख्न सक्छौँ र शिवजी चाहिँ एकदम बाघमा सवारी हुनुभएको छ। र यहाँ चाहिँ ढुङ्गाले यसरी अब मनोकामना पुरा हुन्छ भन्ने धारणा छ यहाँ चाहिँ। र यसरी ढुङ्गाले यसरी बनाइने रहेछ। स्वीकृति पनि हिँड्दैछौ, आऊ।
के हो लडिन्छ, हिँड हिँड, अझै हिँडिरहेछ स्वीकृति चाहिँ।
ल साथीहरू हामी चाहिँ बिरेनुन पानीमा आइपुगेको छौँ र यहाँको पानी चाहिँ एकदम नुनिलो छ भन्ने चाहिँ अब यहाँको मानिसहरूले पनि भन्नुहुन्छ।
अब धेरै टाढा छैन, अब हामी पुग्न लाग्यौँ। लु जाउँ।
अब हाम्रो यात्रा चाहिँ जारी छ है त साथीहरू। भइसक्यो, स्वीकृति पनि गल्यौ, स्वीकृतिलाई त मजा आउँदैछ नि।
छैन गलेका, मजा आउँदैछ। स्विमिङ पुल उहाँ छ, के नुहाउँछौ माथि?
स्विमिङ पुल छ ए मेरो छोरीलाई चाहिँ स्विमिङ पुल, खोलालाई चाहिँ स्विमिङ पुल भन्दैछ है साथीहरू। स्विमिङ पुलमा नुहाउँछ अरे हो। साथीहरू अब यहाँ सिँढीको व्यवस्था पनि गरिएको रहेछ र अब हामी यो सिँढी चढ्दै चढ्दै अब यहाँदेखि 1 मिनट उता गइसकेपछि हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्छौँ है त।
अब यहाँ चाहिँ तपाईँले द्रौपदी तलाउ लेखेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब विशेष गरी शिवलिङ्गहरू राखेर चाहिँ यहाँ पूजा गरिँदो रहेछ। अब हामी यो पहिला चाहिँ यस्तो थियो हाम्रो यहाँ, अलिकति अव्यवस्थितै थियो, अहिले चाहिँ अलिक व्यवस्थित भएछ।
अहिले चाहिँ अब व्यवस्था गरिएको रहेछ।
हामी चढ्दैछौँ, स्वीकृतिलाई मैले बोकेको छु। अब त्यसै गरी यहाँ द्रौपदी तलाउ कट्ने बित्तिकै हामी यहाँ
नागेरी स्थान गरिने ठाउँ यहाँ रहेछ।
नाग गुफामा आइपुग्यौँ हामी। ठ्याक्क द्रौपदी तलाउबाट अलिकति माथि पुग्ने बित्तिकै नाग गुफा।
स्वीकृति पनि जिवा गर,
जाऊ भगवान्लाई जिवा गरेर आऊ। ओ भगवान् जाऊ, ओ
होतीबाट जिवा गर।
हो त्यहीँबाट जिवा गर। जय भगवान् भनिन् नानीले भने ल परमेश्वरले सबैको कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस्।
यहाँ हेर्नु न मेरो चाहिँ पुतली यहाँ हौ,
खोइ अरे तिम्रो त यहाँ पुतली पो आएर बस्छ यार, लक्की मान्छेहरूकोमा पुतली बस्छ क्या।
पुतली ओ पुतली कति राम्री देख्यौ त स्वीकृति, स्वीकृतिको स्माइल हेर्नु न, के रहेछ पुतली हो, देख्यौ त।
पुतली देख्यो? ओ पुतली, ओ
यहाँ हेर्नु साथीहरू, मलाई चाहिँ पुतलीले पनि एकदम पछ्याएर हेर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँ।
अचम्म लाग्दो घटना भयो। सोनिका जता जता जान्छन् त्यतै त्यतै पुतली आएर बसिरहेछन्।
देख्यौ?
लडिन्छ छोरी, लडिन्छ, बाबाले बोक्नुहुन्छ।
यो
ऊ पुतली हेर न,
तिमीलाई डर लाग्छ? लौ मेरो छोरीको पनि छेउ जानु, केही गर्दैन,
नडराउ न, केही गर्दैन ऊ, केही गर्दैन। अब उहाँ तिम्रोमा बस्न लाग्यो, केही गर्दैन। हेर,
केही गर्दैन। पुतली पो त, पुतली ओ पुतली, तिमीले आज पुतलीकै चिम्टी लगाएको छौ नि त,
हामीले त्यहाँ नाग देवताको स्थान कटेपछि चाहिँ हामी यहाँ सताक्षी सहस्र धारासम्म आइपुग्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ ल्याउ त सोनिका, यहाँबाट चाहिँ हेर्नु त धेरै मात्रामा जलहरू आफै बगेर आइरहेछ कि, यहाँ तल धारा आइरहेछ क्या। सहर्ष रूपमा चाहिँ यसलाई
त्यही भएर चाहिँ नाम चाहिँ यो नामकरण राखिएको हो।
सहस्र धारा राखेको हो क्या। उहाँ हेर न, उहाँ तल आफै आइरहेछ क्या माथिबाट, भित्रभित्र पनि देख्न सक्नुहुन्छ। नआउने भनेर चाहिँ अब
स्वीकृति के स्विमिङ पुल जाने, उसलाई चाहिँ स्विमिङ पुल भनेर मरिहत्तै गर्दै चाहिँ बाबाले चाहिँ बोकेर नानीलाई जे होस् सतासी धामसम्म पुर्याउन सफल रहनुभयो। अघि मैले भनिहालेँ 1 मिनट अलिक अघि आइसकेपछि अब चाहिँ हामीले यहाँ दोस्रो फलामको सिँढी देख्न सकिन्छ र अब हामी चाहिँ यो सिँढी चढेर अब पुग्नेछौँ हाम्रो गन्तव्य। हेर्नुहोस् आइसकेको छौँ हामीले हाम्रो गन्तव्य। देख्यौ त स्वीकृति, के रहेछ यहाँ? स्विमिङ पुल हो।
स्विमिङ पुल
वा स्वीकृतिको स्विमिङ पुल। स्वीकृति के गर्छौ?
यहाँ हेर न, चट्टानबाट पुरा धाराहरू बगिरहेका छन् यहाँनिर। माथि
यहाँ हेर्नुहोस् कस्तो राम्रो भ्यू पनि छ। यो पानी त खान पनि मिल्छ होला नि, कि मिल्दैन कि?
मिल्छ होला।
उहाँ ऊ दादा पनि माथि हुनुहुन्छ। तिम्रो दादा हो? कल कल पानी बगेको देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ सिँढी चढ्दैछौँ र सिँढी चढिसक्ने बित्तिकै अब यहाँ माथिबाट झर्ना पनि देख्न सक्नुहुन्छ।
भाइहरू केही हदमा नुहाइरहेका थिए, नुहाइरहेका छन् भाइहरू।
भाइहरूको चाहिँ, भाइ चाहिँ यहाँका स्थानीय नै जस्तो लाग्यो मलाई चाहिँ। भाइहरूको घर कहाँ हो? यतै हो नि है? ए दमक। ए हामी चाराली। तर हामी अब यहाँ घुमफिर गरेपछि हामी चाहिँ दमकै जान्छौँ।
यहाँ शालिग्रामहरू धेरै मात्रामा देखिन्छ।
ल साथीहरू,
सहरको धारा
अब यहाँ शिवजीको मूर्ति बनाइएको छ र यहाँ पूजा गरिने गरिन्छ।
के जय भगवान गर्ने?
लु जिवा गर, भगवान्लाई जिवा गर।
ल जय भगवान, सताक्षी भगवान, परमेश्वरी रक्षा गर्नु।
मेरो छोरीलाई चाहिँ एकदम यहाँ नुहाउन, उहाँ माथिबाट चढ्नुपर्छ हौ, सिँढीबाट चढ्नुपर्छ।
नुहाउनलाई हतार भइरहेछ, यहाँ सिँढीबाट चढेर जानु।
अनि नुहाइदिनु न त।
लु जाउँ त नुहाउने
अब हामी अर्को पनि सिँढी चढ्न गइरहेको छौँ है त साथीहरू। अनि चाहिँ हामी ठ्याक्कै झर्ना अगाडि पुग्छौँ।
होइन,
स्वीकृति रमाइलो भयो।
चिप्लो छ नि छोरी,
यहाँ चाहिँ एकदम चिप्लो भएकोले गर्दा अलिक जोगिएर हिँड्नुपर्छ। अलिक जोगिएर हिँड्नु है स्वीकृति, चिप्लो छ छोरी। हो, यहीँबाट हेर्ने हो, यहीँबाट हेर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ माथि माथि माथिदेखि झर्ना कल कल बगिरहेको छ। हुन त पहिला पहिलाका बुढापाकाले भन्नुहुन्थ्यो भगवान्हरू जहिले अप्ठ्यारो ठाउँमै बस्नुहुन्छ, भगवान्लाई भेट्न सजिलो हुँदैन भन्नुहुन्थ्यो।
के भयो?
नभन्दै हो रहेछ साथीहरू, एकदम मेहनत गरेर यहाँसम्म आइपुग्यो। र नवीन सरलाई पनि देख्न सक्नुहुन्छ यहाँ एकदम पसिनै पसिना हुनुभयो र लुगाको पनि कन्डिसन एकदम नानीलाई बोकेकोले गर्दा
लडिन्छ त्यहाँ, अगाडि नजाऊ।
उयो भएको छ। नानी चाहिँ स्विमिङ पुल भनेर एकदम नुहाउन खोज्दैछिन्, तर यहाँको पानी अलिक म
ऊ यहाँ स्विमिङ पुल त्यहाँ तलै नुहाउ न भाइ। कहाँ कहाँ नुहाएको?
भाइ कहाँ नुहाएको तिमीहरूले? कहाँ नुहाएको?
यहाँ यहाँ गइरहेछ, यहाँ माथि नुहाएको कहाँबाट गयो, कहाँबाट छिर्यो?
माथि माथि
गहिरो छैन त्यहाँ?
अलिक जोगिएर हिँड है।
ए यहाँ तल यसो हात खुट्टा पखाल न अनि भइहाल्छ त। यहाँ नुहाइन गर्ने होइन क्या, तल नुहाइन उयो गर न, पखाल न।
दिदीको घर जाने होइन, हतार भइसकेन दिदीको घर जान।
जाउँ,
साथीहरू स्वीकृति चाहिँ नुहाउँछु नुहाउँछु भनेर स्वीकृतिलाई अघि नुहाइवरी लुगा पनि लगाइसकेँ। अब के अरे अब हामी यसो यहाँ तपाईँहरूलाई यहाँ पनि देखाएको थिएनौँ, यहाँ पनि पूजा गर्ने ठाउँ एकदम बनाइएको रहेछ।
जय भगवान् भन न।
होइन सर, तपाईँलाई चाहिँ कस्तो फिल हुँदैछ यति टाढा?
मलाई आनन्दको एकदम राम्रो सतासीधाम एकदम रमाइलो भइरहेछ। यहाँ बगेका सहस्र धाराहरू हेर्दाखेरि मनमोहित भइरहेछ। उहाँदेखि आएको झरनाहरू पनि हेरियो, नानीले पनि यहाँनिर स्विमिङ गरिन्, अलिकति नुहाइन् यहाँ भगवान्को पवित्र तीर्थस्थलमा। अब यहाँ शिवजीको मूर्तिहरू देख।
स्वीकृतिलाई नुहाउन मजा आयो? घरमा नुहाउँछ अझै? ल।
ल जाउँ जाउँ जाउँ।
यो क्षेत्र हाम्रो पूर्वी भागमा अवस्थित एक ऐतिहासिक तथा सांस्कृतिक स्थल हो, जुन पाण्डवहरूको वनवासकालीन यात्रासँग जोडिएको छ। महाभारत कालमा पाण्डवहरू 13 वर्ष वनवास रहँदा केही समयका लागि सताक्षी क्षेत्रमा गुप्त रूपमा बास गरिएको जनश्रुति छ। यस स्थललाई सात ऋषिको तपोभूमि पनि भनिन्छ, जहाँ 7 जना ऋषिहरूले गहन तपस्या गरेका थिए, जसले गर्दा यो स्थान आध्यात्मिक शक्तिले भरिएको छ। पाण्डवहरूले यहाँ शिव, विष्णु र देवीलाई गुप्त रूपमा आराधना गरेका थिए र अस्त्रविद्या अभ्यास गरेका थिए। धामको परिसरमा रहेको पवित्र तलाउमा स्नान गरेर पाप मोचन हुन्छ भन्ने जनविश्वास रहेको छ। यस धाममा हामीले शिव, विष्णु, गणेश, पञ्चमुखी हनुमान लगायत विभिन्न मठ मन्दिर, शालिग्रामहरू पनि देख्न पाइन्छ। यहाँ दैनिक रूपमा पूजा, ध्यान, कथा, व्रतबन्ध आदि गतिविधिहरू पनि भइरहेका हुन्छन्।
यहाँ चाहिँ एकदमै पुरानो माता हुनुहुन्छ अरे। माता नमस्कार।
अनि
नमस्कार। के छ, बस्न सक्नुहुन्छ आमा? आमा कति वर्ष पुग्नुभयो?
104 लागे।
104 वर्ष लागिसक्नुभयो है। अनि यहाँ एक्लै बस्नुहुन्छ?
को ल्याउनु त साथी?
एक्लै बस्नुहुन्छ है। धाममा कति वर्ष भयो आमा तपाईँ बस्नुभएको यसरी? कति वर्ष भयो धाममा बस्नुभएको यसरी?
धाममै बसेको पनि भयो, उहाँ मजुवा
निकै भयो,
पनि बस्यो, यहाँ बसेको पनि 35 साल यहीँ बसेको भयो।
35 साल बसेको, यहीँ बसेको भयो है। अनि एक्लै बनाएर खानुहुन्छ?
बनाएर दिने हुन्छ खानु, बनाइ खाने तडी चल्दैन छोडी,
ए पहिला चाहिँ बनाएर खानुहुन्थ्यो, अहिले सक्नुहुन्न?
रोटी बनाएर दिएको खान्छु।
हजुर, अहिले खानु अरूले बनाएरै रोटी दियो भने चाहिँ खानुहुन्छ?
अब गाउँमा खोज्न जान सक्दिनँ, खुट्टा चल्दैनन्, अनि यहीँ ल्याएर उहाँ पकाएर ल्याएर दिएको खान्न।
खानुहुन्न? ए म निरौला थरी।
के थरी
आमा के थरी?
निरौला त दिदीको छोरा,
तपाईँको दिदीको छोरा चाहिँ निरौला।
दिदीको छोरा, भदैको छोरा निरौला।
ए आमा के थरी?
म त साधु नि,
ए साधु। आमाको नाम?
हरिमाता।
हरिमाता। ए
कहाँ छ घर?
हाम्रो घर आमा चाराली हो।
तराई
चाराली, चाराली थाहा छ चाराली भन्ने ठाउँ?
चारनी।
चाराली
ए चाराली थाहा किन छैन? छ नि,
हो, त्यहीँ चारालीमा हो हाम्रो चाहिँ।
दाजुको घरमै तलै छ।
ए अनि हामी चाहिँ आज यहाँ
दाजु मरे पनि भदाहरू छन्
ए
मेरो अधिकारी।
ए ल ठ्याक्कै हाम्रो धामकै अगाडि आमाले पनि ठ्याक्कसँगले यहाँनिर बस्नु हुँदो रहेछ।
आमाको घर पो त।
नानी चाहिँ अब चाउचाउ साउचाउ खाने, पानी सानी खाने, खाजा साजा खाने भन्ने।
बिस्कुट खाइसक्यो अघि।
बिस्कुट खाइसकेन्?
बिस्कुट खुवाएर मात्रै अनि यसलाई किनिदिन्छु भन्छ नि।
आमा पनि यहाँ बस्नुभएको झन्डै 16 वर्ष भएछ है आमा।
हजुर,
आमाको नाम चाहिँ
मेरो नाम सावित्री माता भन्छ। अब यहाँ चाहिँ
तिमी उयो खाऊ, अर्को एप्पी फ्रुटी खाऊ, यो चिसो हुँदैन।
सावित्री माता भन्छन् सबैले प्रायः। उहाँ अघि हजुरआमालाई पनि माता भन्नुभयो।
माता
यहाँ बसेर चाहिँ माता भन्नुहुँदो रहेछ सबैले। ठ्याक्कै उहाँकोमा पनि निस्किनु होला यहाँ धाममा आएको बेलामा, आमासँग एकछिन गफगाफ गरेर जानु होला। परतिर आमाले चाहिँ 104 वर्ष भन्ने जानकारी दिनुभयो, तर उहाँ चाहिँ खासमा 80 सालको हुनुहुँदो रहेछ। ठिकै छ, अब बुढाबुढी मान्छे बिर्सिनु पनि भयो।
80 सालले 102 वर्षको लागि।
झन्डै 102 वर्ष चाहिँ लाग्नुभयो।
तिमी उयो खाऊ न लिची जुस
तपाईँले सेवा गर्नुहुन्छ आमाको? ए
ल। साथीहरू यहाँ चाहिँ 11
11वटा शिवलिङ्ग। यहाँ चाहिँ बाँदरहरू चाहिँ अधिकांश रूपमा।
बाँदरहरू पनि प्रशस्तै आउँदा रहेछन् है।
साथीहरू, सतासीधाम झापाको एक ऐतिहासिक तथा धार्मिक स्थल हो भन्ने कुरा त मैले हजुरहरूलाई भनि नै सकेँ, जसको उल्लेख विभिन्न पौराणिक ग्रन्थहरूमा पनि पाइन्छ। शिवपुराणको उमा संहिता अनुसार यो स्थान उमा शक्तिको तपोभूमि हो, जहाँ शिव शक्तिको एकबद्ध आराधना भएको थियो। मार्कण्डेय पुराण र देवी भागवत पुराणमा पनि यसको उल्लेख गरिएको पाइन्छ। सताक्षी देवी 100 आँखाबाट आँसुधारा बगाई सृष्टिको रक्षा गर्ने शक्तिपीठ यस धामसँग सम्बन्धित छ, जसलाई सताक्षी धाम नामको उत्पत्ति भनेर मानिन्छ।
जी नमस्कार, हामीलाई चाहिँ अब यो मन्दिरको विषयमा केही जानकारी गराइदिनुहोस् न।
हस्, धेरै धेरै धन्यवाद। एउटा सुन्दर कार्यको थालनी गर्नुभएको रहेछ, भ्लग्स बनाउने, त्यसमा पनि विशेष गरी धार्मिक क्षेत्रहरू नेपालमा रहेका जति पनि छन् तिनीहरूलाई विश्व समक्ष पुर्याउने एउटा अभियान भनेर यहाँले जानकारी गराउनु भयो। यही क्रममा यहाँहरू सताक्षी धाम आउनुभयो। सताक्षी धाममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यहाँ सताक्षी धाम यहाँको सचिव र गुरुकुलको प्रधानाध्यापक र मलाई चाहिँ मदन मोहन अधिकारी भनेर चिनिन्छ। म पनि सामाजिक सञ्जालमा यत्रतत्र रहने गरेको पनि छु। यो सताक्षी धामको महत्त्वको विषयमा भन्नुपर्दा साह्रै धेरै छ क्या। यो चाहिँ सताक्षी धाम कहिलेबाट स्थापना भयो भन्ने स्थापना यसको मिति नै छैन। मिति चाहिँ त्यो हो जतिखेर परापूर्व कालमा जतिखेर चाहिँ ऋषिहरूले वास गरेको ठाउँ जहाँ देवमय, त्यो समयदेखि चाहिँ अहिलेसम्म सताक्षी धाम यहाँ आइपुगेको छ। र आजभन्दा हजारौँ वर्ष पूर्वबाट यो चाहिँ एकदमै परम्परागत हाम्रो प्राचीन पद्धतिलाई नियालेर यसलाई हेर्न सकिन्छ, जहाँ भगवती सताक्षीको वास रहेको छ र भगवान भोलेनाथको यहाँ वासस्थान रहेको छ। तत सतेन नेत्राणाम निरीक्षिष्यामि यन्मुनिम कीर्तयिष्यन्ति मनुजा सताक्षी इति माम तत। जहाँ देवीले, जहाँ भगवतीले यो क्षेत्रमा निकै ठुलो समस्या आइपऱ्यो, खडेरी पऱ्यो, यावत यहाँका जड, यहाँका बोट बिरुवा, यहाँका जीव जन्तु जनावरहरू, साथमा गौमाता, यिनीहरू चाहिँ प्यासले चाहिँ एकदमै दुखी बने, जहाँ वर्षा भएन। त्यस पछाडि देवी भगवतीले आफ्नो रूपमा सताक्षीलाई राखेर सहस्त्र आँसुका धाराहरू बगाएर यो ठाउँलाई पुनः सिञ्चित गरिसके पछाडि यो ठाउँको नाम सताक्षी धाम रह्यो। त्यसै गरी देवी भागवतमा सताक्षीको वर्णन साह्रै धेरै गरेको छ। त्यसै गरी अन्य पुराणमा पनि, शिव पुराणमा पनि, विभिन्न धर्मग्रन्थहरूमा सताक्षी धामको महत्त्व बताइएको छ। महाभारतकालीन इतिहासमा यहाँ रहेका जति पनि महाभारत इतिहासका चाहिँ जति पनि पात्रहरू हुनुहुन्छ उहाँहरू यहाँ आएर साधना गरेको, यहाँ आएर धनुष बाण आदि लुकाएको, यहीँ बसेको त्यो कथाहरू हामीले पढ्न पाइन्छ। जसरी पढ्न पाइन्छ त्यस्तै साक्षात ठाउँहरू यहाँ देखिन्छ। यहाँबाट ठ्याक्कै 1 किलोमिटर लगभगमा माथि सताक्षी झरना छ, जो तराईको सबैभन्दा नजिकको झरना भनेर मानिन्छ। सताक्षी गङ्गा जहाँबाट बगेर आएकी छिन् त्यसको मूल स्थान चाहिँ सताक्षी झरना हो, त्यो चाहिँ यहाँबाट 1 किलोमिटर यो पहाडको फेदमा छ, यहाँहरू जान सक्नुहुनेछ। र यहाँभन्दा माथि जाँदाखेरि बिचमा द्रौपदी तलाउ, अनि त्यस पछाडि गाईका साक्षात थुनहरू जहाँ दुध आउँथे त्यो पहराहरूमा। तर अब अहिले चाहिँ समय कलियुग आयो, अहिले चाहिँ पानी मात्रै आउँछ त्यो गाईका थुनहरूबाट। ठ्याक्कै पहरामा गाईकै थनहरू बनेर त्यहाँ बसेका पहरा भेटिन्छ, दुध नभएर अहिले पानी आइरहेको छ। त्यहाँ जाँदाखेरि एकदमै आनन्द हुन्छ। त्यहाँदेखि अर्को एउटा के छ भने यहाँ सताक्षी धाममा बिरे नुन पानी पाइन्छ। यो एकदमै हाम्रो लागि चाहिँ यो सौभाग्यको कुरा हो, हामीले चिन्न सकेका छैनौँ। जुन पानी ग्रहण गर्दाखेरि तपाईँको चाहिँ विभिन्न किसिमका रोगहरू, दीर्घ रोगहरू पनि निको हुने हामीहरूलाई यहाँ आउने भक्तहरूले भन्नुहुन्छ। यहाँको जुन बिरे नुन पानी छ नेपाल लगायत युरोप विश्वका विभिन्न क्षेत्रमा गएर अहिले पनि उहाँहरूले पिउनुहुन्छ। यो भयो सताक्षी धामको माथिपट्टि जहाँ सताक्षी माताको मन्दिर रहेको छ र दिगम्बेश्वर बाबा रहनुहुन्छ। त्यहाँ साधु सन्त दिगम्बेश्वरधारी जहाँ पीत वस्त्र लगाएर जोगी योगीहरू बस्नुहुन्छ। र त्यहाँभन्दा अलिकति तलतिर आइसके पछाडि यता हाम्रो दक्षिणपट्टि सताक्षी गुरुकुलम छ। आजभन्दा 10 वर्ष पहिला स्थापना भएको गुरुकुल अहिले कक्षा 5 सम्म नेपाल सरकारको आधिकारिक शिक्षा नीतिबाट गुरुकुल शिक्षा पद्धति पढाइ भइरहेको छ। र गुरुकुलको बारेमा चाहिँ पछिल्लो समय हामीसँग अहिले विद्यार्थीहरू 50 जना, अध्यापकहरू 4 जना, जसमा म आफै नै छु। राम्रो व्यवस्थापन भएको छ भने अर्को सताक्षी धाममा धेरै कार्यहरू छन्। त्यसमध्येको एउटा कार्य यो सताक्षी श्रीराम दरबार हो, जहाँ भगवान् श्रीराम बस्नुहुन्छ र श्रीराम सहित सम्पूर्ण भगवानका सपरिवारको त्यहाँ यो वासस्थान रहेको छ। नेपालकै सुन्दर मन्दिरको रूपमा पनि चिनिन्छ र यो शैलीको पहिलो मन्दिर पनि नेपालमा हामीले देख्न सकिन्छ। 108 तुलसाको मठ जहाँ चाहिँ नेपालमा अरू कहीँ पनि पाउनुहुन्न, यहीँ मात्रै हो। त्यस पछाडि यतापट्टि यो जहाँ शालग्राम भगवान हुनुहुन्छ, शालग्राम 1.25 करोड शालग्राम यहाँ हुनुहुन्छ। यहाँ प्रत्येक दिन बिहान बेलुका पूजन हुन्छ। र यतापट्टि द्वादश ज्योतिर्लिङ्ग भगवानको मन्दिर छ, जहाँ पशुपतिनाथ भगवानको स्वरूप नै रहेर अरू 12वटा चाहिँ लिङ्ग शिवलिङ्गहरू छन्। त्यहाँ प्रत्येक दिन पूजा हुन्छ। यहाँ सताक्षी धाममा प्रत्येक दिन विश्व शान्तिको लागि, विश्व कल्याणका लागि, विश्वमा कसैलाई पनि दुःख नहोस् है भनेर, सबैको मन शान्त रहोस् भनेर, आनन्द रहोस् भनेर विश्व शान्तिका लागि यहाँ यज्ञ हुन्छ। त्यो यज्ञले पनि यो ठाउँलाई एकदमै सुन्दर बनाएको छ। प्रत्येक दिन बिहान तपाईँको 20-30 जना बटुकहरू बसेर एकै साथमा वेदका वाणीहरूको उच्चारणले यो सतासीधाम एकदमै गुन्जायमान बनेको छ, वेदमय देवमय बनेको छ। त्यस पछाडि गोलोक गोवर्धन गौशाला छ। म गौशालाका बारेमा थोरै जानकारी गराउन चाहन्छु। नेपालको एउटा यस्तो गौशाला हो जहाँ सबैभन्दा ठुलो गौशाला हो यो गौशाला नेपालको।
यो सबैभन्दा ठुलो हो। हजुर, हाम्रो कति?
हजुर, अहिले यतिखेर पनि 700 अधिक गाई त यहीँनिर छन् र 2000 भन्दा धेरै कृषकहरूलाई हामीले दिने व्यवस्था मिलाएका छौँ।
बाफ्रे। हजुर
त्यो कृषकहरूले लगेर सेवा गर्नुहुन्छ।
हजुर,
त्यहाँबाट आएका बच्चा बच्चीहरू यहीँ आउँछन् र संरक्षण गर्छन्। बेच्ने गाई काट्नु हुँदैन, गाई मार्नु हुँदैन। गाई हाम्री आमा हुन्, गाई जननी हुन्। गाई छैन भने मान्छे रहनु कुनै पनि यो संसारमा महत्त्व रहँदैन भनेर गाईको महत्त्व जगाउनका लागि यो गोलोक गोवर्धन गौशालाको स्थापना भएको। हामी दुई तला माथि गाई बस्छन्, अरूतिर मान्छेलाई एक तला छैन, यहाँ दुई तला माथि बस्छन्। किन भन्दा गाईलाई पनि हामी शुद्ध सम्पन्न चाहिँ तरिकाले राख्नुपर्छ भनेर दुई तले गोठको निर्माण गरिएको हो। यहाँ धेरै कुराहरू छन्, धेरै विशेषताहरू छन्। सताक्षी धाममा आउँदाखेरि एउटा कुरा म यहाँहरूलाई भनिदिन्छु, मनोवाञ्छित क्षमा चाहन्छु, जसले सोचेर जुन कार्यका लागि आएर विधिवत रूपमा पूजा गरेर साधना गरेर निस्किन्छ अवश्य पनि पुरा हुन्छ। अहिलेसम्म मैले जति व्यक्तिहरूको यहाँ बसेर मैले पूजापाठ गराएँ, सबै व्यक्तिहरूले कोही नबोल्ने मान्छे बोलेर जान्छ, विवाह नभएका मान्छेहरू आएर विवाह भयो भनेर भन्छ होइन, मसँग यो चिज कमी थियो भनेर सोद्धाखेरि अब आएर पूजापाठ गरेर जान्छ, फेरि मेरो यो कार्य पुरा भयो भन्छ। त्यस्तो शक्तिशाली ठाउँ जहाँ गाई नै गाई भएको ठाउँ, गाउँ मे अग्रत सन्तु, गाउँ मे सन्तु पृष्ठत, गाउँ मे हृदय, गाईको अगाडि बस्न पाऊँ, गाईका पछाडि बस्न पाऊँ, यस्तो परम पवित्र यो क्षेत्र, यो क्षेत्रमा का बारेमा तपाईँहरूले सोधिहाल्नुभयो। यो सोद्धाखेरि बाणीले वर्णन गर्न सकिँदैन। यो छोटो समयमा मैले थोरै मात्र यहाँलाई जानकारी गराएँ। एक दिन समय लिएर आउनुहोला, भव्य दिनभरि यहाँका खोजका बारेमा तपाईँलाई जानकारी गराउने वाचाका साथमा तपाईँहरू आउनुभयो। तपाईँहरूलाई धामको तर्फबाट तपाईँलाई धन्यवाद दिनुपर्छ हामीले, किनभने तपाईँले धामको विषयमा 10जना व्यक्तिहरूलाई पनि बताउनु भयो भने एउटा सुन्दर कर्म बताउनु भएको हुन्छ, पुण्य कर्म बताउनु भएको हुन्छ। सबैलाई चाहिँ सत्कर्म गर्ने प्रेरणा जाग्दछ। विश्वभरि रहेर यो भिडियो हेर्ने व्यक्तित्वहरूलाई एकपटक आएर हामीसँग भेट गरेर यहाँको विषयमा बुझ्नका लागि पनि अनुरोध गर्दै, जसले भिडियो बनाएर पोस्ट गर्दै हुनुहुन्छ यहाँलाई द्वय दम्पतिलाई नै एकदम सुखद जीवनको मङ्गल कामना गर्दछु।
हस् त गुरु,
हस् त गुरु, हजुरलाई पनि धेरै धेरै धन्यवाद समय निकालेर हामीलाई पनि यस्तो प्रस्ताव दिनुभएकोमा। जाऊ जाऊ जाऊ, गाउँमा त जाऊ।
जाऊ जाऊ आफ्नै जाऊ,
ओए ओए,
केही केही गर।
केही गर्दैन, लु जाऊ जाऊ जाऊ।